नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
जुन सम्मान मैले अहिले पाएको छु त्यो एकदमै खुसी लाग्छ मलाई, किनकि त्यो सम्मान मैले गर्दा पाएँ होइन। भूमिका श्रेष्ठ भनेर आफ्नो पहिचान अनुसारको नागरिकता पाएको छैन अहिले पनि। कि जति म आफूलाई कमजोर सोच्छु त्यति कमजोर मलाई मान्छेहरूले बनाउँछ, समाजले बनाउँछ। मम्मीहरूले चाहिँ के सोच्नु भएको थियो, छोरा हो, उसको आनी बानी छोरी जस्तो छ, पछि चाहिँ अब बुझ्ने उमेरमा भएपछि छोरा नै हुन्छ भन्ने खालको जुन अपेक्षा राख्नु भएको थियो त्यो चाहिँ कहिले पनि भएन कि। मैले मेरो आवाज उठाउन मेरो यहाँसम्म आउँदाखेरि चाहिँ परिवर्तन मैले आफैले सुरु गरेँ।
स्वागत छ तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
धेरै धेरै धन्यवाद।
एकदमै राम्ररी देखिनु भएको छ। आज बर्थडे भएर हो कि हजुरको पुस्तक विमोचन भएको भएर हो कि?
सबै कुरा जोडेर चाहिँ राम्री भयो होला। अब यो राम्री अनि ब्युटिनेसको कुरा चाहिँ मलाई पहिलादेखि राम्रो लाग्थ्यो होइन। अब मेकअप गरेर राम्रो भयो भने चाहिँ, विदाउट मेकअप नराम्री भएर त म सक्दिनँ हुनको लागि चाहिँ। अनि विशेष ओकेजनली चाहिँ आज मेरो बर्थडे, त्यही माथि मेरो यो बुक लन्चले गर्दा पनि होला, एउटा खुसीले गर्दा पनि अझ त्यो कुरा निखार चाहिँ मेरो बाहिर रूपमा देखिया नै हुनसक्छ। त्यसको लागि चाहिँ धन्यवाद हजुरलाई।
ओके, मिस पिङ्कको जर्नी हुँदै तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा पनि अहिले आबद्ध हुनुहुन्छ र एउटा ब्युटी प्रडक्ट ब्रान्ड एम्बासडर पनि हुनुहुन्छ है। सो कस्तो लाग्छ तपाईँलाई आफू ट्रान्सजेन्डर भएर पनि एउटा हुन्छ नि एउटा सम्मानजनक लाइफ जिरहनु भएको छ तपाईँ, कसैले कसैको दबाबमा बसेर कसैको डरकापमा बसेर जिउनु परेको छैन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई एकदमै खुसी लाग्छ मेरो आफ्नो जिन्दगी देखेर। मलाई चाहिँ साथीहरूले भन्नुहुन्छ तपाईँ अर्को जन्ममा के जन्मिनु भन्दाखेरि चाहिँ पुरुषै जन्मिन्छ अथवा महिला भन्नुहुन्छ कि। म भन्छु म अर्को जन्ममा पनि म तेस्रो लिङ्गी नै भएर जन्मिन पाऊँ होइन। जुन बेला मैले मेरो सम्मानको कुरा गर्नुपर्दा मेरो एउटा भेदभाव, एउटा विभेदको कुरा चाहिँ आउँथ्यो मेरो आफ्नो यो पहिचानलाई लिएर होइन। त्यतिखेर त्यो कुरालाई चिर्नको लागि चाहिँ मसँग बोल्न सक्ने क्षमता थिएन, ममा आँट थिएन, त्यस्तो खालको हिम्मत थिएन होइन। त्यो हिम्मत देखाएर यहाँसम्म आउँदा चाहिँ जुन सम्मान मैले अहिले पाएको छु त्यो एकदमै खुसी लाग्छ मलाई, किनकि त्यो सम्मान मैले गर्दा पाएँ होइन। किनकि समाजमा मलाई जति पनि छिछि दूर दूर भेदभाव गर्ने व्यक्तिहरूलाई चाहिँ मैले उहाँको नकारात्मक भ्रम त्यो विचारलाई चिर्न सकेँ होइन। र त्यसपछि चाहिँ अब अघि भन्नुभयो मिस पिङ्कमा 2007 भनौँ न झन्डै झन्डै 10-11 वर्ष अगाडि भएको म। त्यसपछि अहिले यो प्लास्टिक सर्जरी क्लिनिक छ, त्यसको ब्रान्ड एम्बासेडर छु, विभिन्न सङ्घ संस्थामा आबद्ध छु भनेपछि चाहिँ यो एउटा पहिचानको लडाइँ हो। त्यो पहिचानको लडाइँ लडिराख्दाखेरि चाहिँ एउटा यो सौन्दर्यदेखि लिएर एउटा सङ्घ संस्थादेखि लिएर हरेक ठाउँमा चाहिँ हुनुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ हाम्रो पहिचानलाई भन्ने कुरा पनि आउँछ त्यसमा चाहिँ। त्यही भएर त्यो कुरा नै निरन्तरता दिँदै म लागिरहेँ। एउटा अब सफल हुनको लागि चाहिँ मैले धेरै सङ्घर्ष पनि गरेँ होइन। अहिले सफलको रूपमा गनिँदा आफूले भन्नुपर्दा चाहिँ यो एउटा उदाहरण पनि हो, तपाईँहरूसँग म अहिले कुरा पनि गरिरहेको छु त्यो चाहिँ।
सो कुनै पनि ठाउँमा कुनै पनि मान्छेको होस् अथवा कुनै पनि ठाउँको होस्, उसमा परिवर्तन आउनको लागि उसको जातको होस्, उसको धर्मको होस् अथवा हजुरहरूको लडाइँको होस्, जेको पनि परिवर्तन आउनको लागि चाहिँ राजनैतिक क्षेत्र एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। किनभने हामी बाहिर जति नै कराए पनि राजनीतिक क्षेत्रमा यदि हाम्रो कुरा पुग्न सकेन भने, त्यहाँको मान्छेहरूले हाम्रो कुरा सुनेनन् भने राज्यमा कुनै पनि प्रकारको तपाईँहरूमाथि होस् हामीमाथि होस् कुनै पनि प्रकारको त्यसमा व्यवस्था आइसकेको हुँदैन, व्यवस्था आउँदैन। सो तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा भएको मान्छेहरूले तपाईँहरूमाथि जस्टिस गरिसकेका छन् जस्तो लाग्छ?
त्यहाँसम्म छैन गरिसकेका। अब मेरो विचारमा चाहिँ राजनीति भनेको चाहिँ सेकेन्डरी कुरा हो होइन। जस्तै कुनै पनि आवाजलाई उठाउनको लागि चाहिँ पोलिटिक्स एकदमै इम्पोर्टेन्ट हो, तर त्योभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ आफूबाट परिवर्तन हुनु हो होइन। जस्तै मैले मेरो आवाज उठाउन मेरो यहाँसम्म आउँदाखेरि चाहिँ परिवर्तन मैले आफैले सुरु गरेँ होइन। समाजलाई बुझाउन चिनाउनको लागि चाहिँ त्यो सुरुवात चाहिँ हाम्रो समुदायको साथीहरूले गर्ने, त्यो चाहिँ एउटा पहिलो स्टेप भयो। त्यो चाहिँ एउटा मान्छेलाई चिनाउन बुझाउनको लागि चाहिँ पहिलो स्टेप जो चाहिँ तेस्रो लिङ्गी समलिङ्गी अधिकारको लागि चाहिँ लडाइँ लडिरहेछ भन्ने कुरा चाहिँ त्यो भयो होइन। अर्को स्ट्रङली कुरा चाहिँ अब पोलिटिक्स पनि एकदमै इम्पोर्टेन्ट छ। अहिले हाम्रो समुदायको साथीहरूको र हाम्रो आफ्नै समुदायकै कुरा गर्नु पर्दाखेरि पनि पूर्ण रूपमा चाहिँ पूर्णतया चाहिँ कुनै पनि पोलिटिकल पार्टीले चाहिँ राम्रोसँग चाहिँ एड्रेस गरिसकेको अवस्था छैन। एड्रेस गरे पनि भनौँ न इन्क्लुड गरे पनि तर पूर्णतया रूपमा चाहिँ गरिसकेको अवस्था छैन। किनकि नेपालको कुरा गर्नु पर्दाखेरि, नेपाली पोलिटिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि पारेका व्यक्तिहरूको आवाजलाई चाहिँ अगाडि ल्याउने चाहिँ एउटा सपोर्ट गर्छौँ भन्ने जुन पनि एउटा पोलिटिकल पार्टिजहरूको चाहिँ एउटा धारणा छ, त्यसले चाहिँ त्यति साह्रो हामीले सोचे जस्तो पूर्ण रूपमा चाहिँ पाएको छैन। तर त्यसकै लागि नै हामी फरक फरक पोलिटिकल पार्टिजमा चाहिँ आबद्ध पनि भएर चाहिँ हरेक पोलिटिकल पार्टीको चाहिँ दायित्व र जिम्मेवारी हो यो जति पनि पछाडि पारेका समुदायहरूको आवाजलाई चाहिँ अगाडि ल्याउन चाहिँ मद्दत गर्ने भन्ने खालको कुराहरू आउँछ पार्टीको धारणा अवधारणा पत्रमा चाहिँ। त्यो धारणा अवधारणामा पनि चाहिँ एउटा इम्पोर्टेन्ट पात्र भनेको, इम्पोर्टेन्ट समुदाय भनेको चाहिँ हाम्रो तेस्रो लिङ्गी समलिङ्गीको कुरा हो होइन।
या अनि तपाईँहरूको माग चाहिँ आखिर के हो देशप्रति, कुनै पनि पार्टीप्रति तपाईँहरूले आफ्नो आफ्नो माग छ होला, हामीलाई यो अधिकार चाहियो, हामीलाई त्यो अधिकार चाहियो भन्ने, त्यसै एक दुईवटा कुनै तपाईँहरूको मागको कुराहरू गर्नु पर्दाखेरि?
अब मेन भनेको त तेस्रो लिङ्गी भन्ने बित्तिकै फरक पहिचानको कुरा आउँछ होइन। जस्तै बुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै तेस्रो लिङ्गीको कुरा गर्दाखेरि चाहिँ जुन नागरिकताको सवाल छ होइन, र मैले चाहिँ भूमिका श्रेष्ठ भनेर आफ्नो पहिचान अनुसारको नागरिकता पाएको छैन अहिले पनि। त्यसमा मेरो अन्य भनेर नागरिकतामा उल्लेख गरे पनि मेरो नाम त्यहाँ राखेको अवस्था छ भनेपछि मेन मेरो लडाइँ नै त्यो नागरिकता हो, डिमान्ड चाहिँ एउटा यो भयो होइन। त्यसपछि त अब तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीमा समान अवसर हुन पर्यो। जस्तै अहिलेसम्म तपाईँले कुनै पनि गभर्मेन्ट सेक्टरमा, गभर्मेन्ट अफिसमा हाकिमदेखि एसिस्टेन्टसम्म तेस्रो लिङ्गी समलिङ्गी कर्मचारी छ भनेर सुन्नु भएको छ? छैन नि। भनेपछि चाहिँ हरेक पोलिटिकल पार्टीको रेस्पोन्सिबिलिटी पनि हो। अब संविधान सभाको कुरा गर्नुपर्दा हाम्रो त्यहाँ अहिलेसम्मको अहिले पनि हाम्रो चाहिँ समुदायबाट एकजना पनि प्रतिनिधित्व गर्नुहुन्न भनेपछि चाहिँ नेपालले कति धेरै ठुलो फड्को मारिसकेको छ कि तेस्रो लिङ्गी समलिङ्गीको अधिकारको आवाजको कुरा गर्नुपर्दाखेरि चाहिँ। तर बिस्तारै बिस्तारै त्यो कुरालाई चाहिँ अलि माथि उठाउँदै जानुपर्ने ठाउँमा चाहिँ केही हिसाबमा पछाडि ब्याक गराउने हो कि भन्ने कुरा पनि छ कि। भनेपछि त्यस्तो त्यस्तो समस्याहरू छ। अब तपाईँको कुराहरूदेखि अब यो हेल्थको कुरा गर्नुहोस्, रोजगारीको कुरा गर्नुहोस्, एजुकेसनको कुरा गर्नुहोस् होइन। जस्तै सरल भाषामा बुझ्दाखेरि चाहिँ नेपाली नागरिक भएर चाहिँ एउटा पाउनुपर्ने मौलिक हक अधिकारको कुरा आउँछ, एउटा मौलिक हक अधिकारको कुराहरू त्यहाँ भनिन्छ नि होइन। त्यो चाहिँ राम्रोसँग सदुपयोग चाहिँ हामीले गर्न पाएका छैनौँ। अब अहिले त म खुलेर बोलिरहेको छु, पहिला यसरी खुलेर बोल्न सक्ने अवस्था छैन, थिएन। बाटो हिँड्दाखेरि डराउनु पर्ने अवस्था थियो, कसैले देखेर बेइज्जत गर्ला कि हाँस्ला कि गिजोला भन्ने खालको थियो भने चाहिँ अब अहिले त्यस्तो खालको त्यो म आफै नै कमजोर भएर सोचेर चाहिँ बस्दिनँ कि, किनकि जति म आफूलाई कमजोर सोच्छु त्यति कमजोर मलाई मान्छेहरूले बनाउँछ, समाजले बनाउँछ भनेपछि म एकदमै आफूले आफूलाई चाहिँ एकदमै बलियो बनाउन चाहिँ कोसिस गर्दै अगाडि बढेँ र यहाँसम्म आइपुगेको छु। त्यसको लागि चाहिँ
ओके, आज तपाईँको पुस्तक विमोचन भएको छ भूमिका, र भूमिकाको सुरुवाती चरण चाहिँ कस्तो थियो? कसले तपाईँलाई प्रेरणा दियो कि तिम्रो कथामा रहेर म भूमिका निर्माण गर्छु भनेर? कसरी चाहिँ यो किताबको निर्माण सुरुमा कसरी भयो?
प्रेरणा त पहिला त श्रेय त मम्मीलाई जान्छ। उहाँले चाहिँ मलाई जन्म दिनुभयो र यो धरतीमा ल्याउनु भयो र सबै कुरा देखाउनु भयो होइन, मेरो बारेमा बुझ्नुभयो, स्वीकार्नु भयो, त्यो भयो। अनि सेकेन्डली चाहिँ यो बुकको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ घोस्ट राइटिङ नेपाल जो हाम्रो अध्यक्ष हुनुहुन्छ कमल ढकाल, उहाँहरूको टिमले चाहिँ समसामयिक कुराहरू आउँछ, उठ्छ नि, पछाडि पारेको समुदायको कुराहरू उठ्दाखेरि चाहिँ हामी तेस्रो लिङ्गी कुरा पनि ल्याउन सक्छौँ, ल्याउनुपर्छ, हामीले नल्याए कसले ल्याउने भन्ने कुराहरू चाहिँ एउटा उहाँहरूको टिमले छलफल गराएर रहेछ होइन। अनि अब त्यसपछि चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो र मैले यो बुक 3 वर्षपछि निस्क्या हो। कम्तीमा पनि यो बुकहरू लेख्न समय मिलाउन त एकदमै 3 वर्ष नै लाग्यो कि, अनि 3 वर्ष जति भयो यो चाहिँ होइन। अनि उहाँहरूले चाहिँ सुरुमा मेरो आफ्नो सबै कथा सुन्नुभयो, मैले भनेँ, उहाँ लेख्ने मान्छे पनि रुनुभयो मेरो कथा भनौँ न, मैले भनेको सुन्दा, भनेको कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ भनेपछि चाहिँ एकदमै मेहनत छ यो किताबमा र एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो घोस्ट राइटिङ र टिम सबैलाई जुन मलाई सहयोग गरेर चाहिँ मेरो किताबलाई चाहिँ बाहिर ल्याउन मद्दत गर्नुभयो। त्यो चाहिँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू चाहिँ।
पुरुष भएर जन्मेर तपाईँ नारी भएर आफ्नो भित्र शारीरिक रूपमा पुरुष भए पनि तपाईँ भित्री रूपमा नारी हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसरी जन्मिनु पर्दाखेरि, त्यसरी बाहिर निस्किनु पर्दाखेरि तपाईँको फ्यामिलीले कसैले के सपोर्ट कतिको थियो तपाईँ फ्यामिलीबाट?
मेरो फ्यामिलीले मलाई कुनै पनि कुरामा क्वेसनै गर्नु भएन होइन। अब तपाईँले देखिरहनु भएको छ मेरो मम्मी पनि यही हुनुहुन्छ, अघि पनि उहाँ बोलिरहनु भएको थियो, स्टेजमा सँगै हुनुहुन्थ्यो भनेपछि चाहिँ मेरो परिवारले त्यस्तो कुनै पनि समस्या चाहिँ मेरो आफ्नो यो लैङ्गिक पहिचान लिएर चाहिँ भएन होइन। तर अब आफन्त छरछिमेकले चाहिँ अलिकति कुरा काट्ने, एकदम नकारात्मक कुराहरू भन्ने चाहिँ गर्नुभएको थियो। र मलाई बिचमासम्म चाहिँ मम्मीहरूले चाहिँ के सोच्नु भएको थियो, छोरा हो, उसको आनी बानी छोरी जस्तो छ, पछि चाहिँ अब बुझ्ने उमेरमा भएपछि छोरा नै हुन्छ भन्ने खालको जुन अपेक्षा राख्नु भएको थियो त्यो चाहिँ कहिले पनि भएन कि। भनेपछि अब त्यो उहाँले सोच्नु भएको र मेरो आफ्नो इच्छा, मेरो अनुभूति चाहिँ फरक भइदियो होइन। त्यसले गर्दा त्यस्तो समस्या त भएन।
तर अब गाउँघरतिर, घर आफ्नो भिलेजतिर भनौँ न, त्यहाँ त अर्को समस्या थियो। अब अहिले टोटली त्यो पनि छैन अहिले चाहिँ।
तपाईँ कति वर्षको उमेरको हुँदाखेरि भनौँ न, अब यति वर्षै नभने पनि यति बेलातिर चाहिँ भन्दाखेरि कति वर्षको उमेर जति हुँदाखेरि तपाईँलाई अनुभव भयो कि म भित्र रूपमा अर्कै छु र म शारीरिक रूपमा अर्कै छु भन्ने?
अब जन्मिँदा छोरा भनेर थाहा छ मलाई, थाहा थियो भनौँ न। पछि 3-4 वर्षको उमेरमा आइसकेपछि त्यतिखेर नै मैले लुगा धुने, भाँडा माझ्ने, नाच्न मन लाग्ने, मेकअपहरू गर्न मन लाग्ने, त्यो खालको इन्ट्रेस्ट मलाई सानैदेखि थियो। अब बच्चामा त के थाहा हुन्छ होइन, अब परिवारले पनि छोरै हो, अब अहिले युजली त छोरालाई पनि गाजल लगाइदिन्छ बच्चामा त होइन, आँखा राम्रो हुन्छ भनेर चाहिँ। अब त्यतिखेर कसैले पनि नोटिस गर्नु भएन, वास्ता गर्नु भएन, अब छोराकै रूपमा लिनुभयो। हुन त छोरा नै भएर जन्मिया हो म होइन। अनि पछि चाहिँ हुर्किँदै बढ्दाखेरि चाहिँ मेरो आनी बानी सबै छोरा जस्तो हुन्छ भन्ने सोच्नु भएको थियो नि मेरो परिवारले, त्यो पनि भएन। अनि म आफै नै 8-9 वर्ष हुँदाखेरि पनि केटा हुँ तर केटी जस्तो आनी बानी छ भन्ने मात्र आउँथ्यो। तर म 11 वर्षको उमेरमा आइसकेपछि चाहिँ अलिकति म फरक छु केटा र केटीभन्दा भन्ने चाहिँ मनमा लागेको थियो। तर के फरक, म के लागि यस्तो भइरहेछ भनेर चाहिँ एकदमै म कन्फ्युज थिएँ होइन। अनि भगवान्लाई दोष दिन्थेँ, भगवान् किन यस्तो खालको जन्म दियो मलाई, शरीर एउटा छ, दिमाग र मन एउटाको छ भन्ने खालको लाग्थ्यो कि। किनकि त्यतिखेरसम्म त मैले फाटोफुट्टो मलाई बाटो हिँड्दा छक्का-हिजडा नपुंसक भनेर चाहिँ त्यो भेदभावहरू गर्न थालिसक्नु भएको थियो नि त। अनि त्यो खालको भेदभाव र विभेद देखेर नै मलाई एकदमै के भन्छ त्यसलाई, आफूले एकदमै मनलाई सानो बनाइदिनु पर्ने त्यस्तो खालको अवस्था आइसकेको भएर चाहिँ मैले 11 वर्षको उमेरमा थाहा पाएपछि चाहिँ मैले भगवान्लाई दोष दिएँ, किन यस्तो गरेर जन्म दियो मलाई भनेर चाहिँ। जब 16 वर्ष, 16 कि 17 वर्ष हुँदा म ब्लू डायमन्ड सोसाइटी प्रवेश गरिसकेपछि मात्र मैले मेरो साथीहरू थुप्रै भेटेँ त्यहाँ होइन। अनि ए लक्किली म त अनि संसारमा म जस्तो मान्छे एक्लै भनेर त होइन रहेछ, कति धेरै रहेछ भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले सोचेँ अब केही नै गर्नुपर्छ मेरो आफ्नो कम्युनिटीको लागि, किनकि I'm not only one होइन, जो मैले मात्र दुःख पाएँ भन्ने चाहिँ त्यहाँ there are huge of like हुन्छ नि कम्युनिटी साथी हुनुहुन्छ, उहाँहरूले पनि यति धेरै दुःख पाउनु भएको छ। एटलिस्ट मैले त मेरो फ्यामिलीको सपोर्ट पाइरहेको छु, कति साथीहरू त फ्यामिलीको सपोर्ट पनि पाउनु भएको छैन भनेपछि चाहिँ त्यस्तो खालको कुराहरू आउन थालेपछि अब चाहिँ मैले के गर्नुपर्छ भनेर चाहिँ I committed by myself होइन, मैले आफूले आफूलाई प्रतिबद्ध भएर चाहिँ म काममा इन्भल्भ भएँ। त्यसको सफलता अहिले म यहाँ छु तपाईँहरू माझ।
ओके, तपाईँले एकदमै आफ्नो जीवनमा हुन्छ नि एकदमै धेरै अपहेलना सहनु परेको अथवा एकदमै दुःख लाग्दो त्यस्तो कुनै क्षण छ?
अहिले त त्यस्तो खासै त्यस्तो मलाई महसुस हुँदैन, तर पहिला पहिला चाहिँ मलाई एकदमै बाटो हिँड्दा स्कुलमा पढ्दाखेरि त्यस्तो खालको भेदभाव डिस्क्रिमिनेसन एकदमै हुन्थ्यो। अब त्यो सम्झेर सम्झिने साध्य छैन, अब एउटा मात्र भएको भए पो त्यो त म त घरबाट निस्किँदा र घर नपस्दासम्म नै त्यस्तो खालको भेदभाव चाहिँ मलाई भइरहेको हुन्थ्यो कि। त्यही भएर त्यो चाहिँ अब यही नै भनेर एक्ज्याक्टली छैन, जे होस् त्यो कुरा सम्झिँदाखेरि चाहिँ मैले भोगेको समस्याहरू, मैले गरेको सङ्घर्षहरू, विभेदहरू चाहिँ त्यहाँनिर चाहिँ ठ्याक्क देखि प्रष्ट हुन्छ, I mean बुझ्छु भनौँ न। तर अब एउटा मात्र भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ खासै छैन, तर धेरै नै छ, भन्दा लामो हुन्छ।
ब्लू डायमन्डमा कसरी प्रवेश गर्नुभयो, कसको सहायताबाट प्रवेश गर्नुभयो हजुर?
ब्लू डायमन्ड सोसाइटीमा अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो, म रत्नपार्कमा गाडी कुरिरहेको थिएँ होइन, अनि म चाहिँ केटाको गेटअपमा केटी जस्तो मेरो मेकअप थियो, अनि उहाँले चाहिँ मलाई देख्नुभयो कि चिन्नुभयो, तर मलाई चाहिँ लाग्थ्यो म मात्र एकजना मात्र जस्तो लाग्थ्यो नि त। अनि पछि उहाँले मलाई बोल्नुभयो, म अलिकति अचम्ममा परेँ, कस्तो खालको केटा मान्छे होला जस्तो भनेर होइन। त्यतिखेर म केटाकै ड्रेसअपमा पनि गाजल लाउने, अब यो लिपस्टिकहरू लाउँथेँ नि त, कपाल यति छोटो छोटो थियो। त्यसपछि उहाँले अप्रोच गर्नुभयो, हामी यस्तो यस्तो केटाबाट केटी जस्तो भन्ने कुरा भनेपछि चाहिँ एकदम म झसङ्ग भएँ कि। अनि पछि चाहिँ हाम्रो जस्तोको संस्था पनि छ भन्दाखेरि चाहिँ सुरुमा त डर लाग्यो, पछि जाँदाखेरि त अनि एकदमै खुसी लाग्यो। त्यहाँ धेरै साथीहरू भेटेँ मैले। अघि मैले भनेको पनि थियो, मेरो दुईवटा आमा हुनुहुन्छ स्टेजमा भनेर। त्यस्तो मेरो लागि चाहिँ एकदमै राम्रो समय थियो कि जुन बेला चाहिँ म ब्लू डायमन्ड सोसाइटी प्रवेश गरेँ, मैले आफ्नो परिवारहरू चिन्ने मौका पाएँ होइन। र परिवार मेरो ब्लू डायमन्ड सोसाइटीको सम्पूर्ण समुदायको साथीहरूले पनि मलाई सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, बाटो देखाउनु भयो। त्यसको फल चाहिँ अहिले यहाँ भनौँ न म यहाँसम्म छु भन्ने कुरा चाहिँ।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई यो छोटो बसाइको लागि, एकदमै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो तपाईँहरूलाई पनि, जुन मेरो कार्यक्रममा, हाम्रो कार्यक्रममा आइदिनु भयो, मेरो बुक लन्चमा आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि।
ओके, भूमिकाको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक माझमा?
म केही नभनी भूमिका यहाँ छ होइन, यहाँहरूले हेर्नु होला यो किताब चाहिँ।
अनि यसमा सबै कुराहरू मैले मेरो वास्तविक जीवनको कुराहरू चाहिँ लेखेको छु। सो मलाई अवश्य पनि यहाँहरूले किताबहरू नै हुन्छ अब बजारमा आएपछि, किताब हेरिसकेपछि चाहिँ तेस्रो लिङ्गी र मेरो वास्तविक कहानी चाहिँ यहाँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई एकदमै आशा छ। र तेस्रो लिङ्गी समलिङ्गी अप्राकृतिक होइन, उहाँहरूलाई अप्राकृतिक नभन्नुहोस्। हामी जसको पनि परिवारमा जन्मन सक्छौँ होइन, 3 पुस्ता अगाडि 3 पुस्ता पछाडि। सक्नुहुन्छ भने चाहिँ हाम्रो माया सम्मान गर्नुहोस्, सक्नुहुन्न भने इग्नोर पनि नगर्नुहोस्, यति भन्न चाहन्छु।
Thank you.
Welcome.